पोलिसी खरिद गर्दा तपाईले कस्तो जीवन बिमा पोलिसी खरिद गर्नुभएको छ? पोलिसी खरिद गर्दा शर्त नबुझेमा धेरै समस्या हुन सक्छ। दाबी भुक्तानी बारेमा पर्याप्त जानकारी छ या छैन? यदि यी प्रश्नबारे तपाई जानकार हुनुहुन्न भने यो स्टोरी तपाईको लागि हो। नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। बिमा गर्नु पूर्व आफूले खरिद गरेको पोलिसी कस्तो हो, बिमाको रकम र आफूले नियमित तिर्नुपर्ने प्रिमियम वा किस्ता बारेमा जानकारी राख्नुहोस्। अर्को कुरा, कस्तो अवस्थामा पोलिसी निष्क्रिय हुन्छ थाहा पाउनुहोस्। भवितव्य परिहालेमा वा बिमा समाप्तिपछि दाबी भुक्तानी कसरी लिने भन्ने बारेमा पर्याप्त जानकारी छ या छैन यकिन गर्नुहोस्। बिमा गर्नु अगाडि बिमा अभिकर्ताले भनेको सबै कुरा सही हुन् या होइन आधिकारिक बिमा कम्पनीको वेबसाइट हेर्नुहोस्। साथै समस्या परेमा कस्तो कानुन आकर्षित हुन्छ भनेर बुझ्न नेपाल बिमा प्राधिकरणको वेबसाइट हेर्नुहोस्। कतिपय बिमितहरूलाई अभिकर्ताले धेरै कमिसन पाउने लोभले क्षमताभन्दा ठूलो पोलिसी बेचेको गुनासो आएको छ। यसैले हरेक वर्ष आफूले तिर्न सक्ने रकम किस्ता वा प्रिमियम हुने गरी मात्र बिमाको पोलिसी किन्नुहोस्, ताकि बीचमा पोलिसी निष्क्रिय हुने अवस्था नआएको राम्रो। हाल नेपालमा 13 लाख जीवन बिमा पोलिसी यस्तै कारणले निष्क्रिय भएका छन्। अब अर्को कुरा, के जीवन बिमा आफैले गर्न मिल्दैन? अभिकर्ता नै चाहिने हो त? यसको लागि सजिलो उपाय छ। यदि तपाईँ आफै कम्तीमा 12 कक्षा पास हुनुहुन्छ भने नेपाल बिमा प्राधिकरण वा 14वटै जीवन बिमा कम्पनी आफूलाई जुन कम्पनी अनुकूल हुन्छ सम्पर्क गर्नुहोस् र अभिकर्ता लाइसेन्स लिनुहोस्। आफ्नो र अरूको पनि बिमा गराएर अतिरिक्त स्मार्ट कमाई गर्नुहोस्। यो विश्वकै स्मार्ट आत्मनिर्भर जब हो, जसको कमाई एकपटकको मेहनतले दशौं वर्षसम्म आइरहन्छ। आफू अभिकर्ता वा बिमित जे भए पनि आफ्नो बिमा पहिले गर्नुहोस् ताकि अरूले तपाईलाई विश्वास गर्न सकुन्। अर्को कुरा, हरेक जीवन बिमा कम्पनीको प्रत्येक वर्ष कति नाफा गरेको छ, उसको बोनस दिन सक्ने क्षमता कति छ अध्ययन गर्नुहोस्। विगत 5 वर्षको हरेक बिमा कम्पनीको बिमा दाबी र भुक्तानी स्ट्याटस हेर्नुहोस् अनि बिमितको सङ्ख्या कसको कुन अनुपातमा बढिरहेको छ वा घटिरहेको छ त्यो पनि हेर्नुहोस्। अब अर्को महत्त्वपूर्ण सवाल हेरौँ। जीवन बिमा भावनात्मक व्यापार भएको कारण कतिपय अभिकर्ताले तपाईलाई मनी ब्याक पोलिसी जस्तै यति वर्षमा यति फिर्ता आउँछ अनि त्यही पैसाले पुनः तिर्नुहोला भन्दै ठुलो पोलिसी बेच्न सक्छन्। बालबालिकाको पोलिसीको लाभ देखाउन सक्छन्। कतिपय अवस्थामा बालबालिकाको बिमा तर जोखिम वहन अभिभावकको राखेर गर्न मिल्ने पोलिसी पनि छन्, जबकि तपाईकै गर्दा बढी लाभ छ भने तपाई आफ्नै जीवन बिमा गर्नुहोस्, किनकि तपाईको कमाई भनेको बच्चाको होइन र। भ्रममा नपर्नुहोस्, क्लियर हुनुहोस्। कतिपय गलत पोलिसीको प्रतिफल अन्तिममा तपाईलाई एकमुष्ट पैसा कम आउन सक्छ, जसले तपाईको रिस्क कभर त भयो, बचत भने थोरै कम हुन सक्छ। विचार गर्नुहोस्, आफ्नो क्षमता हेरेर आफ्नो पोलिसी किन्नुहोस्। किनिसकेको पोलिसी कमसेकम बीचमा छोड्ने नगर्नुहोस्। यसो गर्दा तपाईलाई धेरै घाटा हुन्छ। कम्तीमा 3 वर्षको किस्ता तिर्नु भएको छैन भने त एक पैसा पनि फिर्ता आउँदैन। यो कुरा ख्याल गर्नुहोस्। जीवन बिमा बारेमा बुझ्नुपर्ने अर्को कुरा, तपाईको प्रिमियम धेरै वा थोरै कसरी हुन्छ? एकै प्रकृतिको बिमा कम्पनीमा पनि फरक फरक हुन्छ, जबकि तपाईको उमेर त एउटै हो। कम पैसामा बढी जोखिम मोल्ने पोलिसी हुन्छन्, तर रिटर्न भने कम्तीमा 5 वर्ष त्यो कम्पनीको हिस्ट्री हेर्नुहोस्। उमेर धेरै भए अनुसार थप पैसा बढ्नु पनि सामान्य हो, तर अभिकर्ताले यति वर्षमा दोब्बर तेब्बर भनेको छ भने त्यो गलत हो। दोब्बर वा तेब्बर बोनसको पछाडि नलाग्नुहोस् र बोनस 1000 प्रति वर्ष कति प्रतिशत छ त्यो हिसाब गर्नुपर्छ। हावाको क्यालकुलेसन लागू हुँदैन। पसिनाको कमाई सही ठाउँमा लगानी गर्नुहोस्, जोखिम वहन पनि सही तरिकाले गर्न सिक्नुहोस्। अब हामीलाई धेरै आएका गुनासोहरूप्रति केन्द्रित रहेर अर्को कुरा गरौँ। अब कुरा गरौँ कस्तो अवस्थामा बिमा पोलिसी निष्क्रिय वा ल्याप्स हुन्छ त। तोकिएको समयभित्र प्रिमियम नतिरेमा पोलिसी निष्क्रिय हुन्छ र बिमा सुरक्षा पनि समाप्त हुन्छ। सामान्यतया प्रिमियम तिर्ने अन्तिम मितिपछि 30 दिनको ग्रेस पिरियड दिइन्छ। त्यो अवधिभित्र पनि नतिरे पोलिसी निष्क्रिय हुन्छ। फेरि पनि भन्छु कि यदि बिमितले कम्तीमा 3 वर्षसम्म लगातार प्रिमियम तिरिसकेको छ भने मात्र त्यो पोलिसीको समर्पण मूल्य अर्थात् सरेन्डर भ्यालु कायम हुन्छ र केही रकम फिर्ता पाउन सकिन्छ। तर त्योभन्दा अगावै अर्थात् 2 वर्षभित्रै पोलिसी व्यतीत भएमा बिमितले कुनै रकम नै फिर्ता पाउँदैनन्। कतिपय योजनामा चुक्ता बिमालेख पेड अप पोलिसीमा परिणत हुन पनि कम्तीमा 2 वर्षको प्रिमियम तिरिसकेको हुनुपर्छ। नेपालमा व्यतीत हुने ल्याप्सेज पोलिसी यति धेरै हुनुको कारण पोलिसीका शर्तबारे बिमितलाई पर्याप्त जानकारी नहुनु नै हो। यसको मुख्य कारण आम्दानीको स्रोतले प्रिमियम धान्न नसक्नु र अभिकर्ताले आम्दानीको हिसाब नगरी क्षमताभन्दा ठुलो पोलिसी बेच्नु पनि हो। एउटा प्रतिवेदन अनुसार पुस माघ फागुन महिनामा मात्रै झन्डै 2 अर्ब 14 करोड रुपियाँ बराबरको पोलिसी सरेन्डर भएको थियो। यो अवस्था आउनु आफैमा दुःखद हो। यसकारण बुझेर मात्रै जीवन बिमा गरौँ। अब केही महत्त्वपूर्ण विषयमा फेरि चर्चा गरौँ। बिमामा समस्या परिहाले दावी क्लेम भुक्तानीको बारेमा हामीले थाहा पाउनुपर्छ, जुन कि तपाईहरूका विगतका हाम्रा कन्टेन्टमा धेरैले लेख्नु भएको थियो, क्लेम पाइन्छ या पाइँदैन, यो विषयबारे पनि केही बुझ्ने प्रयास गरौँ। बिमाको अन्तिम उद्देश्य नै क्लेम पाउनु हो। नेपालमा बीमा प्राधिकरणको तथ्याङ्क अनुसार आर्थिक वर्ष 82-83 जीवन र निर्जीवन गरी दुवै क्षेत्रमा करिब 52 अर्ब 8 करोड रुपियाँ बराबरको दावी भुक्तानी बाँकी थियो, जुन अघिल्लो वर्षभन्दा झन्डै 60% बढी हो। यसमा जीवन बीमा क्षेत्रको मात्र बाँकी रकम करिब 11 अर्ब रुपियाँ 1,44,000 भन्दा बढी दावी रहेको छ। यद्यपि केही ठूला कम्पनीहरूले ठूलो रकम भुक्तानी गरेका पनि छन्, जस्तै नेपाल लाइफ इन्सुरेन्सले एक आर्थिक वर्षमा मात्र 19 अर्ब रुपियाँभन्दा बढी दावी भुक्तानी गरेको थियो। आफ्नो पोलिसीको कागजात सम्हालेर राख्नुहोस्। हराइहाले वा नष्ट भएमा अर्को प्रतिलिपि सम्बन्धित कम्पनीमा गएर अर्को निकाल्नुहोस्। बिमा गर्दै गर्दा इच्छाइएको व्यक्तिको विवरण, स्वास्थ्य सम्बन्धी सही घोषणा र आवश्यक कागजात मिलाएर राख्नुहोस्। तथ्य लुकाएर वा गलत विवरण दिएर पोलिसी लिएमा भोलि तपाईलाई नै अप्ठ्यारो पर्न सक्छ। समस्या भए उजुरी गर्न सकिन्छ। यदि बिमा कम्पनी, कर्मचारी वा सर्वेयरले दुःख दिएमा, गलत विवरण बनाएमा, तथ्य लुकाएमा वा तोडमोड गरेमा, पक्षपातपूर्ण मूल्याङ्कन गरेमा वा अनुचित लाभ लिएमा नेपाल बीमा प्राधिकरणमा उजुरी दिन सकिन्छ। बीमा ऐन 2079 अन्तर्गत त्यस्ता कार्यमा संलग्न विरुद्ध कारबाही हुन सक्छ। अब तपाईलाई लागेको अर्को जिज्ञासाको कुरा गरौँ, बीमाको हिसाब किताब कसरी हुन्छ? कुनै पनि जीवन बीमा कम्पनीले सङ्कलन गरेको जीवन बीमा कोषको रकम लगानी गरेर प्राप्त प्रतिफलबाट मृत्यु दाबी, समर्पण र आवश्यक खर्च कटाएपछि बाँकी रहने रकमको आधारमा प्रत्येक वर्ष बोनस दर निर्धारण हुन्छ। यो दर कम्पनीको एक्चुरी अर्थात् बीमाको विशेषज्ञ वा विज्ञ व्यक्तिले मूल्याङ्कन गरी तयार पार्छन् र नियामक निकाय नेपाल बीमा प्राधिकरणले स्वीकृत गरेपछि मात्र यो लागू हुन्छ। स्वीकृत नभएको वर्षको लागि अघिल्लो वर्षकै दर अन्तरिम बोनस दर लागू हुन्छ बीमाको हकमा। बोनस दर सामान्यतः प्रति वर्ष प्रति हजार बीमाङ्कमा तोकिन्छ। उदाहरणको लागि दर रु 72 प्रति हजार भनेको छ भने 10 लाख बीमाङ्कको वर्षको 72,000 रुपियाँ बोनस थपिन्छ। 72लाई 10 लाखले गुणा गर्नुहोस् र 1000ले भाग गर्नुहोस्। यो रकम हरेक वर्ष जम्मा हुँदै गई बीमा अवधि समाप्ति वा मृत्युपछि बीमाङ्कसँगै तपाईलाई भुक्तानी हुनेछ। फरक फरक कम्पनीको बोनस दर फरक फरक हुन्छ। हालका तथ्याङ्कमा प्रति हजार रु 22 देखि रु 80 सम्म देखिएको छ, किनभने यो प्रत्येक वर्ष कम्पनीको लगानी, प्रतिफल, पोलिसी ल्याप्सेस दर र समग्र आर्थिक अवस्थामा निर्भर रहन्छ। अब अन्त्यमा बीमा गर्दा वा दाबी गर्दा सधैँ आधिकारिक रूपमा दर्ता भएको बीमा कम्पनी वा प्राधिकरणले मान्यता दिएको लाइसेन्स प्राप्त अभिकर्ता मार्फत मात्र तपाईले काम गर्नुपर्छ। बीमा गर्नु अगाडि यो प्रश्न आफूले आफैलाई सोध्नुहोस् र चित्तबुझ्दो जवाफ पाएपछि बीमा गर्नुहोस्। मेरो वार्षिक आम्दानीको कति प्रतिशत मात्र म जीवन बीमाको लागि प्रिमियम तिर्न सक्छु? यो कम्पनीको दाबी भुक्तानी अनुपात र वित्तीय स्थिति कस्तो छ जुन कम्पनीमा मैले जीवन बीमा गर्दैछु? प्रिमियम नतिरेमा ग्रेस पिरियड कति छ र कति वर्षपछि समर्पण मूल्य पाइन्छ त्यो हेर्नुहोस्। आफूले इच्छाइएको व्यक्तिको विवरण र स्वास्थ्य सम्बन्धी जानकारी सही भरिएको छ या छैन त्यो बारे राम्ररी बुझ्नुहोस् या सोच्नुहोस्। अभिकर्ताले सुझाएको बीमाङ्क साँच्चै मेरो आवश्यकता र क्षमता अनुसारकै हो वा उनको कमिसन टार्गेटका लागि हो, यो बुझ्नुहोस्। यी यावत विषय बुझ्नुभयो भने तपाईले जीवन बिमा बारे धेरै जानकारी पाउनुहुनेछ। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिट मारौँ। आजको विषय तपाईलाई कस्तो लाग्यो? यो विषयमा तपाईलाई अधिक जानकारी चाहिएको छ भने the business सेन्ट्रलको फेसबुक पेज, टिकटक, इन्स्टाग्राम र युट्युब च्यानल फलो गर्नुहोस्। आफूलाई लागेको विचार मर्यादित भाषामा कमेन्ट बक्समा लेख्नुहोस्। नमस्कार।